दिलबहादुर बोहरा थापा बागलुङका दिलबहादुरलाई कल बाइपासमा सघाए बापत प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी टोलीले जेठ 18 गते काठमाडौँको टोखाबाट पक्राउ गरेको हो। उनलाई कल बाइपासमा सघाए बापत बङ्गलादेशबाट पैसा प्राप्त हुने गरेको अनुसन्धानमा भेटिएको छ। बङ्गलादेशीको सहयोगमा आफ्नो कोठामा अत्याधुनिक उपकरण सहित भिओआइपी जडान गरेको प्रहरीले जानकारी दिएको छ।
कुनै इन्टरनेट सेवा प्रदायक आइएसपीबाट चाहिँ उसले आइपी ल्याउँछ र त्यसमा चाहिँ विभिन्न पोर्टहरू चाहिँ 16वटा, 32वटा, 64वटा यस्तो पोर्टहरू राखेको हुन्छ र त्यो अमेरिकाबाट कसैले कल गर्यो भने त्यो क्यारियरसँग यिनीहरूले कन्ट्याक्ट गरेर तिमीले नेपालको गेटवेमा जति पैसा दिन्छ त्यसको कम पैसामा चाहिँ हामी गरिदिन्छौँ, हाम्रोमा गएर कन्भर्ट भन्छ। उसले चाहिँ त्यसरी त्यो पैसा नाफा कमाउने भएपछि त्यो क्यारियरले यसको आइपीमा पठाइदिन्छ। अनि त्यहाँ आएपछि त्यसले लोकल जस्तो त्यो भिओआइपीबाट चाहिँ भन्नुहोस् न तपाईँको विदेशबाट फोन आउँदाखेरि लोकल नम्बर आउँछ।
सीआईबीका अनुसार पछिल्लो समय काठमाडौँसँगै पोखरा, हेटौँडा, वीरगञ्ज जस्ता सहर र ठूला अपार्टमेन्टका आलिसान कोठाबाट कल बाइपासको अवैध धन्दा चल्ने गरेको छ। यो प्रविधि मुलुकको अर्थतन्त्रका लागि खतरनाक चुहावट बनेको छ। टेलिफोन सेवा प्रयोग गर्ने ग्राहकले 10% सेवा शुल्क र 13% भ्याट तिर्नुपर्छ। यस्तो रकम अवैध भिओआइपीबाट सङ्कलन हुँदैन। दशक यता दूरसञ्चार सेवा प्रदायक कम्पनीका 22,000 सिम कार्ड प्रयोग गरी 13 अर्ब रुपियाँ भन्दा बढीको कल बाइपास भएको प्रहरीले जानकारी दिएको छ। सीआईबीका अनुसार 2064 देखि गत जेठ 18 सम्म देशका विभिन्न 91 स्थानमा गरेको अनुसन्धानपछि 13 अर्ब 49 करोड रुपियाँ बराबर कल बाइपास भएको बिगो दाबी सहित मुद्दा दर्ता गरेको छ। मुद्दामा 105 नेपाली र 36 विदेशी नागरिकलाई विपक्षी बनाइएको छ। नेपालमा आगमन कल बाइपास गरिएको इन्टरनेट फोन प्रतिबन्धित छ। दूरसञ्चार ऐन 2053 को दफा 47 को उपदफा 5 ले गैर कानुनी भिओआइपीलाई अपराध मान्दै यस्ता धन्दामा संलग्न उप हानि नोक्सानीको बिगो बमोजिम जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय फोन कल बाइपास गरी ठगी गर्ने विरुद्ध थालिएको अपरेसन भोइस फक्स व्यावहारिक नदेखिएको भन्दै प्रहरीले यो सेवा बन्द गरी विकल्प खोज्ने प्रयास गर्ने भएको छ।
र आउँदा दिनहरू फेरि नयाँ नयाँ टेक्नोलोजी आउला, फेरि हामी फाइट गर्दै जाउँला, त्यो फेरि आफूलाई तयार गरौँला। त्यो त एउटा अनगोइङ प्रक्रिया हो। जति जति विकास समृद्धि हुन्छ त्यति नै अपराधले पनि आफ्नो स्वरूप बदल्दै जान्छ, च्यालेन्जेस बढिँदै जान्छ, चुनौती बढ्दै जान्छ र त्यही अनुसारको हामीले इन्भेस्टिगेटरलाई पनि तयार गर्दै जान्छ, प्रहरीले पनि आफूलाई त्यही अनुसार आधुनिक बनाउँदै जानुपर्छ। यो त अनगोइङ प्रोसेस हो।
सिम कार्ड लिनको लागि कमजोर व्यवस्थाका कारण सिम दुरुपयोग गरी कल बाइपास जस्तो गैर कानुनी धन्दा मौलाउँदैछ। यसतर्फ सम्बन्धित निकाय र सर्वसाधारण समेत सचेत बन्नु जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि सन्दीप परियारको रिपोर्ट।